हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी इलास्टिसिटी च्याप्टरको चाहिँ work done during the potential हैन, वर्क डन चाहिँ के हुन्छ भने इलास्टिसिटीको फेनोमेनामा चाहिँ कतिको वर्क डन हामी गर्छौँ त, हो कि होइन? त्यो चाहिँ के हुन्छ भने पोटेन्सियल इनर्जीको फर्ममा चाहिँ के हुन्छ भने स्टोर्ड हुन्छ, जुन जसको चाहिँ हामी के गर्छौँ भने यहाँ फर्मुला चाहिँ आज बुझ्छौँ, त्यसको कन्सेप्ट चाहिँ बुझ्छौँ। जस्तो कि एउटा गुलेली छ होइन, अब गुलेलीमा के हुन्छ भने तपाईँको रबर हुन्छ, त हामी त त्यसलाई के गर्छौँ भने हामीले गर्ने काम के भयो, त्यसमा कतिको वर्क डन गर्यो होइन, कति तन्कायौँ हामी होइन, कति फोर्स लगायौँ र कति त्यो डिस्प्लेसमेन्ट भयो, त्यसलाई चाहिँ हामी के भनिदिन्छौँ, वर्क डन भनिदिन्छौँ होइन। हामीले गरेको काम चाहिँ के भयो, वर्क डन। तर त्यही ठाउँमा चाहिँ होइन, यदि त्यसमा होइन ढुङ्गा सुङ्गा राखेर अथवा कुनै सोलिड अब्जेक्ट राखेर यसरी तन्काएर यदि हामी छोड्यो भने के हुन्छ भने त्यो एकदम हाई स्पिडमा चाहिँ के हुन्छ भने के हुन्छ, एज अ प्रोजेक्टाइल हुन्छ अथवा के हुन्छ बाहिर चाहिँ जान्छ है, डिस्टेन्स ट्राभल गर्छ। सो जति बेला हामी त्यसलाई तन्काइरहेको हुन्छौँ त हामीले के लगायौँ, फोर्स लगायौँ होइन, त्यो चाहिँ वर्क डनको फर्ममा भयो र त्यो रबरले के गर्छ भने त्यो होइन पोटेन्सियल इनर्जीको फर्ममा चाहिँ के गर्छ भने त्यसले के गर्छ भने स्टोर गर्छ है। त्यसलाई हामी के भनिन्छौँ तपाईँको work done during the elastic potential energy है। सो यहाँ हेर्नुहोस्, इलास्टिक पोटेन्सियल इनर्जीको कन्सेप्ट के हो? इलास्टिक पोटेन्सियल इनर्जीको कन्सेप्ट के छ भने यदि कुनै पनि बडी जति बेला स्टोर्ड के अरे स्ट्रेच्ड हुन्छ हैन, कुनै पनि बडी यदि हैन, कुनै पनि बडी यदि हामी यसलाई के गर्छौँ भने याद गर्नुहोस् त हैन, जस्तो कि हामी एउटा इक्जाम्पल सानो लिन्छौँ हैन, हामी आफ्नो देशी इक्जाम्पल लिउँ कि एउटा के छ भने तपाईँको यो गुलेली छ है। अब गुलेलीमा हामी के गर्छौँ, पहिला मानौँ तपाईँको रबर यति यति मात्रै थियो, ठिक छ, जुन तन्काउने खाले रबर हुन्छ त्यसको हैन डाइमेन्सन यति मात्रै थियो, लेन्थ यति मात्रै थियो। अब के गर्यो हामी, अब यदि स्ट्रेच गर्यो भने हामी त यति यति हैन यहाँबाट कहाँ आयो तपाईँको यो पोजिसनसम्म आयो, आयो कि आएन, आयो। त त्यति बेला चाहिँ के हुन्छ भने रबर के भयो, रबर त स्ट्रेच भयो हैन। So when an elastic object is stretched, यहाँ हेर्नुहोस्, when an elastic object is stretched, work is done and energy is stored. त जति बेला हामी यसलाई के गर्छौँ भने स्ट्रेच गर्छौँ हैन, स्ट्रेच गर्यौँ हैन, स्ट्रेच गर्यो, यो रबरलाई पछाडि तान्यौँ हैन, पछाडि तान्यौँ, त्यति बेला चाहिँ के हुन्छ भने यसमाथि हामी के गर्यौँ, हाम्रो त हात त हुनु पर्यो तान्ने कुनै चाहिँ के छ भने हामी यसलाई तानिरहेछौँ भने यो माथि हामी के गर्यौँ तपाईँको वर्क डन गर्यौँ र वर्क डन गरिसकेपछि यसको भित्र के हैन वर्क डन चाहिँ के हुन्छ भने के को फर्ममा स्टोर भइदिन्छ, पोटेन्सियल इनर्जीको फर्ममा स्टोर भइदिन्छ है। र अनि त्यसपछि यदि हामी यहाँबाट हैन यसलाई यदि छोड्यो भने यो चाहिँ स्टोन के हुन्छ भने वात्तै यसरी जान्छ विथ अ भ्यालोसिटी कति हुन्छ तपाईँको भी। यो चाहिँ कस्तो इनर्जीमा भयो, काइनेटिक इनर्जीमा भइदिन्छ। त्यो काइनेटिक इनर्जी कसरी प्रोड्युस भयो, किन प्रोड्युस भयो? सो यहाँ चाहिँ यो पोटेन्सियल इनर्जी अब तपाईँको के भइदिन्छ भने काइनेटिक इनर्जीमा चाहिँ के हुन्छ भने परिणत भइहाल्छ, चेन्ज भइहाल्छ। सो यहाँ एक प्रकारले भन्नु पर्यो भने तान्ने बेलामा है हामी इलास्टिसिटीको कुरा गरिरहेछौँ त तान्ने बेलामा चाहिँ के हुन्छ भने हामी के गर्छौँ, वर्क डन गर्छौँ र तानिसकेपछि जुन रबरमा जे स्टोर्ड हुन्छ हैन, केही भने त्यो तान्ने बेलामा त हामी कुनै इनर्जी त लगायौँ हैन, त्यो इनर्जी पोटेन्सियल इनर्जीको फर्ममा रबरको भित्र स्टोर्ड हुन्छ र यो हैन, अनि यो चाहिँ के हुन्छ भने यो रबर तन्केको रबरलाई यदि हामी रिलिज गर्यो भने यसले स्टोनलाई के गर्छ भने प्रोजेक्टाइल गर्छ है, विथ हाई भ्यालोसिटी के गर्छ भने तपाईँको उतातिर चाहिँ के गर्छ, फाल्छ। अनि यो चाहिँ हैन, यो चाहिँ के भयो तपाईँको उतातिर फाल्दाखेरि के हुन्छ तपाईँको यो चाहिँ पोटेन्सियल इनर्जी चाहिँ के को फर्ममा चाहिँ चेन्ज भइदिन्छ तपाईँको काइनेटिक इनर्जीमा चेन्ज भइदिन्छ। सो ओभरअल यो फेनोमेनालाई हामी के भन्छौँ, इलास्टिक पोटेन्सियल इनर्जी कन्सेप्ट, ठिक छ है। So this stored energy is called as elastic potential energy. अब हेरौँ, अब बेसिक टर्म्स, यो चिज डिराइभ गर्नलाई सबभन्दा पहिला हामीलाई के थाहा हुनु पर्यो कि स्ट्रेस भनेको तपाईँको के हुन्छ भने हैन, स्ट्रेस भनेको के हुन्छ फोर्स अपन एरिया, स्ट्रेन भनेको के हो भने change in length per unit length, जुन चाहिँ हामी योभन्दा पहिलाको पार्ट्सहरूमा हैन इलास्टिसिटीको भिडियोहरूमा चाहिँ हामी अलरेडी डिस्कसन चाहिँ गरिसकेको रहेछौँ। र यङ मोडलस भनेको स्ट्रेस बाई के हुन्छ तपाईँको हैन, स्ट्रेस बाई के हुन्छ तपाईँको स्ट्रेन है। त यो चिज चाहिँ हामीलाई थाहा छ। अब हामी के गर्छौँ, work done in longitudinal stretching, longitudinal स्ट्रेचिङमा हैन, लङ्गिट्युडनल स्ट्रेचिङमा चाहिँ के गर्छौँ हामी, लङ्गिट्युडनल स्ट्रेचिङमा वर्क डन कतिको भयो त त्यो चिज हामी चाहिँ कन्सेप्ट लिएर चाहिँ हामी बुझ्न हैन सुरु गर्छौँ। सो लुक एट here, यहाँ तपाईको के भयो, ल यही गरौँ। सो यो तपाईको कुनै सर्फेस भयो र यसमा हामी के गरेका छौँ, एउटा यस्तो रबर चाहिँ हामी के गरेका छौँ, अलि मोटो खाले नै रबर लिए मैले हैन, ताकि बुझ्न सजिलो होस् है। सो यो रबर भयो, जुन रबरको ओरिजिनल लेन्थ तपाईको कति रहेछ, एल रहेछ, र सर्फेस एरिया के रहेछ तपाईको, ए रहेछ, जसमाथि फोर्स कति लगाइरहेको छौँ हामी, एफ लगाइरहेको छौँ है। अब कुनै रबर छ, अब रबरलाई नै हैन, यो मानौ रबर त छैन तर एक सपोज गर्छु यो रबर छ। अब यसलाई यदि मैले तन्काएँ भने के हुन्छ, यसको थिकनेस घटेर आउँछ है, जुन चाहिँ हामी पोइजन्स रेसियोमा पढ्यौँ कि यसको चाहिँ के हुन्छ भने, यसको के हुन्छ तपाईको हैन, लेन्थ यदि बढ्यो भने तपाईको यसको थिकनेस चाहिँ के हुन्छ, घटेर आउँछ है। सो यहाँ हेर्नुहोस्, हामी लङ्गिट्युडनल के गरिरहेको छौँ हामी, लङ्गिट्युडनल स्ट्रेस र लङ्गिट्युडनल स्ट्रेन लिइरहेको छौँ। मानौ यो हैन ए देखि बी लेन्थ भएको हामी चाहिँ के गर्यो भने एउटा रबर लियौँ ह्याभिङ लेन्थ क्यापिटल एल, एकदम नर्मल है, जुन हाम्रो दैनिक जीवनमा पनि हामी यसरी नै एनालाइसिस गर्न सक्यौँ भने फिजिक्स पढ्न झन रमाइलो हुन्छ। So this is the capital L. Force तपाईँ एफ लगाइराख्नु भएको छ है, फोर्स कति लगाउनु भयो तपाईँ, एफ लगाउनु भयो। अब हेर्नुहोस् यो चाहिँ के छ तपाईँको, यो तपाईँको अब यो एल भयो त यो जुन इन्क्रिज भएको लेन्थ छ नि त्यो चाहिँ हामी के मान्छौँ, डेल्टा एल मान्छौँ है। त योभन्दा पहिला हामी के पढाएको थियौँ तपाईँको, यहाँ हेर्नुहोस् हैन, योभन्दा पहिला हामी हैन लङ्गिट्युडनल स्ट्रेस र स्ट्रेनको कुरा गर्नुहुन्छ भने लङ्गिट्युडनल हैन, लङ्गिट्युडनल स्ट्रेन हामी के पढाएको थियौँ, चेन्ज इन लेन्थ, कति चेन्ज भयो, डेल्टा एल चेन्ज भयो। So change in length by के हुन्छ तपाईँको ओरिजिनल लेन्थ, अनि लङ्गिट्युडनल स्ट्रेस भनेको के हुन्छ तपाईँको फोर्स अपन एरिया। अब हेर्नुहोस् यङ मोडुलस भनेको त स्ट्रेस बाई के भयो तपाईँको, स्ट्रेस बाई के भयो तपाईँको स्ट्रेन हो कि होइन। सो स्ट्रेस मतलब के भयो तपाईँको फोर्स अपन एरिया बाई के भयो तपाईँको डेल एल बाई के हुन्छ भने तपाईँको एल, ठिक छ। अब यहाँ म यङ्स फोर्स निकाल्छु। किन फोर्स निकाल्छु, किनभने हामी के क्यालकुलेट गर्न गइरहेछौँ, वर्क डन निकाल्न गइरहेछौँ है, वर्क डन। सो वर्क डनमा के हुन्छ भने वर्क डनको फर्मुला के छ, वर्क डनको फर्मुला तपाईँको हैन, वर्क डनको फर्मुला के छ तपाईँको, वर्क डनको फर्मुला के छ, force into displacement. Force into के हुन्छ भने डिस्प्लेसमेन्ट। त हामीलाई यो स्ट्रेचिङ लङ्गिट्युडनल हैन, यो यङ्स मोडुलसमा जुन लङ्गिट्युडनल स्ट्रेन र लङ्गिट्युडनल स्ट्रेस छ हैन, त्यसबाट चाहिँ हामी के गर्छौँ भने फोर्स निकाल्छौँ। यो लिनियर हैन लङ्गिट्युडनल स्ट्रेचिङमा कतिको फोर्स स्टोर भयो त्यो हामी बुझ्नलाई हामी चाहिँ यस्तो गर्छौँ, ठिक छ। सो why equal to के भयो तपाईँको, ल यहाँ हेर्नुहोस् त, why equal to कति भयो तपाईँको, force upon area delta L by के भयो तपाईँको एल। अब के भयो तपाईँको फोर्स अपन एरिया डिभाइड मल्टिप्लाईमा चेन्ज भयो, तलको माथि माथिको तल। अब हेर्नुहोस् फोर्स निकाल्नु छ त वाइ भयो, डी तल जो जो छ त्यो चाहिँ के हुन्छ भने यता गएपछि चाहिँ के हुन्छ तपाईँको मल्टिप्लाई भयो, अनि यता क्यापिटल एल छ हैन, माथि छ, यता आएपछि डिनोमिनेटरमा आयो, यो भनेको फोर्स भयो। सो भन्नुको तात्पर्य के छ, जुन हामी फोर्स इक्वल टु हैन लङ्गिट्युडनल स्ट्रेचिङबाट जुन हामी फोर्स इक्वल टु निकाल्यौँ हैन, Y A delta L by के हुन्छ भने एल। त यहाँ हेर्नुहोस् स्मल वर्क डन यदि गर्नुभयो भने है, सानो वर्क डन यदि हामी गर्छौँ भने के हुन्छ तपाईँको फोर्स इन्टु डिस्प्लेसमेन्ट, त के हुन्छ तपाईँको सानो डिस्प्लेसमेन्ट है, सानो वर्क कुनै सानो कम्पोनेन्ट हैन, यदि कुनै सानो कम्पोनेन्ट यहाँ हैन, मानौ न, मानौ यो तपाईँको के भयो, ल यो तपाईँको के भयो, ल यो चाहिँ के भयो हाम्रो, यो पुरै डेल्टा एक्स हो हैन, तर यो चाहिँ के छ मानौ सानो एक्स को कम्पोनेन्ट ल्याउँ, तर यो चाहिँ के लियो हाम्रो एक्स छ। मानौ डेल्टा एक्स भनेकै के भयो तपाईको एक्स भयो र यसको सानो कम्पोनेन्ट चाहिँ के छ भने डिएक्स है, अलिकति स्मल डिस्प्लेसमेन्ट चाहिँ के छ भने डिएक्स। अब यसमै यदि तपाईलाई टोटल वर्क निकाल्नु छ भने, टोटल वर्क निकाल्नु छ भने हामीले इन्टिग्रेसनको कन्सेप्ट त थाहा छ, हो कि होइन, कि सानो सानो यदि डिडब्लु यदि निकाल्यौँ र त्यसलाई इन्टिग्रेट कहाँबाट कहाँ गर्ने त मानौ न अब यहाँदेखि के छ भने यो एक्स लम्बाइ भयो, हो कि होइन, यो डेल्टा एक्स भयो। त मानौ यो यहाँबाट होइन ल 0 सेन्टिमिटर, त्यसपछि बढ्दै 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 के आयो भने ल 10 सेन्टिमिटर, ठिक छ। त हामी के गर्छौँ यहाँ 0 छ त छँदैछ, तर यो 10 सेन्टिमिटर हुन्छ भन्ने कुरा त हामीलाई थाहा छैन। त हामी के गर्छौँ 0 टु के मान्छौँ यसलाई, एकछिनको लागि हामी के मानौँ के अरे 0 टु के मानौँ हामी एल मानौँ अथवा डेल्टा एल माने नै हुन्छ हैन। यसलाई चाहिँ के मान्छौँ हामी ल 0 टु एल मानौँ। एकछिनको लागि हामी के मानौँ कि 0 देखि लिएर एल स्मल एल लेन्थसम्म चाहिँ के भयो यसको चाहिँ के भयो यो स्ट्रेच चाहिँ भयो, ठिक छ। त यहाँ हामी के गरौँ डिडब्लु के भयो भने लोवर लिमिट 0 अप्पर लिमिट के भयो तपाईको एल, यहाँ पनि हैन लोवर लिमिट 0 अप्पर लिमिट के भयो तपाईको L, 0 to L F dx भयो। अब यहाँ के गर्छौँ हामी तपाईको 0 टु एल भयो, एफ भने कति आयो हाम्रो वाइए डेल एल बाई के आयो तपाईको हैन। ल यहाँ चाहिँ के आउँछ तपाईको वाइए, त्यसपछि के आयो तपाईको वाइए डेल्टा एल बाई के हुन्छ तपाईको एल इन्टु के भयो तपाईको ल डिएक्स, डिएक्स भयो है, डिएक्स भयो। अब यहाँ के छ भने यहाँ हामी के मान्छौँ, यहाँ हामी तपाईको डेल्टा एक्स, डेल्टा एक्स भनेकै के आयो तपाईको एक्स र डेल्टा एक्स भनेको त सेम चिज भयो, हो कि होइन। त हामी यहाँ के लेख्छौँ इक्वल टु के हुन्छ तपाईको 0 टु एल हैन वाइए डेल्टा एक्स भनेकै के मान्छौँ हामी एक्स, अनि के लेख्छौँ डी, अनि के लेख्छौँ तपाईको डिएक्स, ठिक छ। अब यहाँ हेर्नुस्, अब यहाँ यदि तपाईले गर्नुभयो भने हैन यहाँ के के कन्स्टेन्ट छ, यङ्स मोडुलस कन्स्टेन्ट छ त बाहिर निकालिदिनुस्। एरिया पनि के छ तपाईको कन्स्टेन्ट छ त तपाई एरिया पनि निकालिदिनुस् र टोटल लेन्थ मतलब ओरिजिनल लेन्थ पनि तपाईको के छ भने कन्स्टेन्ट छ भने यो बाहिर निकालिदिनुस्। इन्टिग्रेसन के भयो तपाईको 0 देखि लिएर एल, त्यसपछि चाहिँ तपाईको के हुन्छ भने एक्स भयो, अनि त्यसपछि के हुन्छ तपाईको डिएक्स। अब हेर्नुस् वाइए बाई के भयो एल, now x को इन्टिग्रेसन के हुन्छ तपाईको एक्स स्क्वायर बाई के हुन्छ तपाईको 2 हैन, लोअर लिमिट र अप्पर लिमिट के भयो तपाईको 0 देखि स्मल एल सम्म भयो है। अब यहाँ हेर्नुस् के पाउनुहुन्छ तपाई वाइए बाई क्यापिटल एल हैन, अब बाई 2 छ त 2 लाई त के गरौँ हामी 2 लाई चाहिँ बाहिर निकालिदिउँ, 2 लाई के गरौँ बाहिर निकालिदिउँ, अनि एक्स स्क्वायर छ जसमध्ये अप्पर लिमिट के छ तपाईको एल, त एल भनेको अब एल भयो त एक्स को ठाउँमा एल राखिदिनुस् त एल को स्क्वायर भयो, माइनस एक्स को ठाउँमा के राखिदिनुस् तपाई 0 राखिदिनुस् त के भयो 0 को स्क्वायर भयो। आफ्टर अल हामीले पाउने भनेको के हो वाइए स्मल एल को स्क्वायर बाई के पाउनु भयो तपाईले 2l है। त्यही चाहिँ हामी स्लाइडमा के गरेका छौँ फोर्स इन्टु डिस्प्लेसमेन्ट डिएक्स भयो हो कि होइन, जसमध्ये फोर्स भनेको वाइएक्स, अब एक्स भनेकै यहाँ के भयो तपाईको डेल एल है। सो यहाँ डेल एल र एक्स भनेको एउटै चिज हो। सो वाइएक्स हैन बाई एल भयो है, र वर्क डन भनेको 0 टु डेल्टा एल, जहाँ मैले डेल्टा एललाई के मानेको छु एल मानेको छु है, कुरा एउटै हो। सो वाइए के भयो तपाईको एक्स हैन, यो फोर्सको ठाउँमा हामी यति राखिदिन्छौँ अनि डिस्प्लेसमेन्ट भयो, अनि त्यसपछि चाहिँ यो एक्स को इन्टिग्रेसन हैन, एक्स को इन्टिग्रेसन यो वाइए बाई के भयो तपाईको 2l यति आउँछ है। यो चाहिँ के भयो तपाईको डेल्टा एक्स, जुन चाहिँ मैले के गरेँ भने एल चाहिँ रिप्रेजेन्ट गरेँ है। यो भनेको के हो तपाईको 0 देखि एल लेन्थ भयो जुन चाहिँ एक्स छ, एक्स को बराबर के छ भने डेल एक्स छ। त यो हाम्रो के भयो वर्क डन। यदि वर्क डन भन्नु पर्यो भने वर्क डन बराबर के भयो तपाईको वाइए हैन एल स्क्वायर बाई के लेख्न सक्छौँ हामी 2 क्यापिटल एल। त सो एल भनेको यहाँ के भयो तपाईको हैन, एल भनेको तपाई के बुझ्नुस् डेल्टा एल, र एल भनेको तपाई एक्स बुझ्नुस्, जेसुकै बुझ्नुस् हैन।
जेसुकै त होइन, भन्नुको तात्पर्य के छ भने यो स्ट्रेच्ड लेन्थ जति स्ट्रेच्ड भएको छ त्यो चाहिँ के भयो हाम्रो डेल एल भन्नुहोस् होइन, 0 टु डेल एल अथवा 0 टु एल अथवा 0 टु एक्स, हामी जुनसुकै टर्म्समा लेख्न सक्छौँ है। So this is the work done formula हाम्रो के आयो, YA L square by के हुन्छ भने 2 क्यापिटल एल, अथवा होइन अरू अरू फर्मुलाको टर्म्समा लेख्नुहुन्छ भने YA L को ठाउँमा के लेखिदिनुहोस्, डेल्टा एल को स्क्वायर बाई के लेख्न सक्नुहुन्छ तपाईँ, एल लेख्न चाहिँ सक्नुहुन्छ। सरी 2L चाहिँ छुट्यो, 2L, ठिक छ। So this is our what work done in longitudinal stretching. यो तपाईँको लङ्गिट्युडनल स्ट्रेचिङ थियो। अब हेर्नुहोस्, अब इनर्जी स्टोर्ड पर युनिट के छ भने, एनर्जी स्टोर्ड पर युनिट के छ भने भोल्युम, भोल्युममा चाहिँ कतिको इनर्जी स्टोर्ड हुन्छ त है। र एउटा स्ट्यान्डर्ड इक्वेसन चाहिँ यदि हामीलाई डिराइभ गर्नु पर्यो भने भोल्युममा कतिको पोटेन्सियल इनर्जी स्टोर्ड हुन्छ त, तपाईँ याद राख्नुहोस् कि भर्खर हामी के गरेका थियौँ, वर्क डन जुन हामी डिराइभ गरेका थियौँ YA L square by के हुन्छ तपाईँको 2L। त अब वर्क डन बाई के गर्नुहोस्, बाई भोल्युम गरिदिनुहोस् होइन। अनि unit work done per unit volume भनेको होइन के हुन्छ तपाईँको पर युनिट भोल्युम बराबर के भयो तपाईँको work done by total volume होइन। त कुनै पनि सिलिन्ड्रिकल अब्जेक्टमा हामी योभन्दा पहिला के गरिरहेको थियौँ, सिलिन्ड्रिकल अब्जेक्टलाई तन्काइरहेको थियौँ होइन। त सिलिन्ड्रिकल अब्जेक्टको त के हुन्छ तपाईँको भोल्युम के हुन्छ, बेस एरिया इन्टु के हुन्छ भने हाइट। सो बेस एरिया तपाईँको ए थियो होइन, र हाइट के थियो भने यहाँदेखि यहाँसम्मको क्यापिटल एल थियो। त सो एरिया इन्टु के हुन्छ तपाईँको एल एएल हुन्छ। सो वर्क डन कति छ तपाईँको, यहाँ लेख्नुहोस् त YA L square by के हुन्छ तपाईँको 2L on the whole by के हुन्छ तपाईँको ए बा ए इन्टु एल। अब यसको तल केही छैन भने 1 लेखिदिनुहोस्, यसलाई डिराइभ गर्नुहोस् त YA L square by 2L into तलको कहाँ गयो माथि, माथिको कहाँ जान्छ तपाईँको तल। अब हेर्नुहोस् एरिया एरिया गयो, एरिया एरिया तपाईँको टाटा बाई बाई भयो, तपाईँको के बाँकी बच्यो यहाँ हेर्नुहोस् त Y L square by 2 अनि क्यापिटल एल क्यापिटल एल के हुन्छ तपाईँको एल स्क्वायर। सो यहाँ तपाईँको के भयो हाफ अफ the होइन, यहाँ यदि भन्नु पर्यो भने हाफ अफ the है, यहाँ चाहिँ तपाईँको यङ मोडुलस अनि के हुन्छ भने एल बाई क्यापिटल एल को के भयो तपाईँको होल स्क्वायर है। यो चाहिँ के भयो तपाईँको why into के भयो स्मल एल बाई के भयो क्यापिटल एल। अब मैले के तपाईँलाई भनेको थिएँ कि स्मल एल भनेको त यो डेल्टा एल जस्तै भयो होइन, स्मल एल भनेको के भयो तपाईँको डेल्टा एल, मतलब चेन्ज इन लेन्थ। त यो चाहिँ तपाईँको के भयो हाफ अफ the Y अनि के हुन्छ ल यसरी बुझ्नुहुन्छ भने डेल्टा एल बाई के हुन्छ भने एल को स्क्वायर भयो। अब यो भनेको हाफ अफ why भयो अनि यो change in length by original length भनेको तपाईँको के भयो स्ट्रेन भयो होइन, लङ्गिट्युडनल स्ट्रेन भयो। त स्ट्रेनको के छ भने सरी होल स्क्वायर छ। So work done by volume गर्नुभयो भने हामी के पायौँ 1/2 यो भयो तपाईँको यङ्स मोडुलस र ई भनेको के भयो स्ट्रेन, स्ट्रेनको के छ तपाईँको whole square. So after all work done होइन, work done per unit volume गर्नुभयो भने half of the Young's modulus into के हुन्छ भने स्ट्रेनको होल स्क्वायर चाहिँ हुन्छ, ठिक छ। अब हामी नेक्स्टमा यदि हेर्छौँ भने होइन, यहाँबाट पनि हामी के गर्न सक्छौँ, अब पोटेन्सियल इनर्जी जुन हामी डिराइभ गऱ्यौँ अथवा potential energy per unit volume हामी डिराइभ गऱ्यौँ, त्यसलाई स्ट्रेस र स्ट्रेन दुइटैको टर्म्समा यदि हामीलाई भन्यो भने हामी चाहिँ कसरी त्यसलाई चाहिँ गर्न सक्छौँ त। So final form in the stress strain terms है। सो फाइनल चाहिँ टर्म्स के छ भने स्ट्रेस स्ट्रेनको टर्म्समा यदि work done per unit volume यदि रिप्रेजेन्ट गर्नु पर्यो भने वर्क डन होइन पर युनिट भोल्युम भर्खर तपाईँले के डिराइभ गर्नुभयो half of the Young's modulus into के हुन्छ तपाईँको स्ट्रेनको होल स्क्वायर होइन। त यो भनेको त हाफ भयो, why Young's modulus भनेको के हुन्छ तपाईँको स्ट्रेस बाई स्ट्रेस बाई के हुन्छ तपाईँको स्ट्रेन हुन्छ कि हुँदैन? अनि इन्टु के भयो तपाईँको स्ट्रेनको होल स्क्वायर। त हामी के लेख्छौँ? स्ट्रेनको होल स्क्वायर। अब हेर्नुहोस्, एउटा स्ट्रेन एउटा स्ट्रेन गयो, गयो कि गएन? त बाँकी के बच्यो तपाईँको हाफ अफ the होइन, half of the stress into के बाँकी बच्छ तपाईँको स्ट्रेन। यो चाहिँ तपाईँको के भयो? वर्क डन होइन, work done per unit volume in terms of stress and strain, ठिक छ। त यो चिज चाहिँ हामी के पढ्छौँ भने that is equal to half of the stress into के भयो तपाईँको स्ट्रेन। त्यही त यहाँ चाहिँ यङ मोडलस छ, स्ट्रेन भयो। यङ मोडलस भनेको स्ट्रेस बाई के भयो तपाईँको स्ट्रेन, स्ट्रेन स्ट्रेन एउटा एउटा गयो, half of the stress by के स्ट्रेस इन्टु के हुन्छ भने स्ट्रेन हुन्छ। सो आजको भिडियोमा हामी यतिकै राख्छौँ। नेक्स्ट भिडियोमा नेक्स्ट टपिकहरू लिएर उपस्थित हुने नै छु। आजलाई यतिकै राखौँ। तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।